हामी बुकारेस्ट रोमानिया युरोप कन्ट्रीमा है। चिसो छ मौसम, ठन्डी धेरै चिसो छ, गर्मीको सिजन हो खासमा त, तर चिसो छ है।
फार्मेसी त हाम्रोतिर पनि भन्छ नि
ओके भन्छ यो एटिएम कार्डबाट झिक्नु पाइन्छ त त्यो पैसा?
यहाँ।
अँ पाइन्छ होला है, पाइन्छ होला, पाइन्छ होला।
हो हो, त्यस्तै त्यस्तै छ।
ओस गाई रोमानियामा लास्टै चिसो छ क्या केटा होइन, चिसो चिसो छ है, लास्ट चिसो छ, मौसम यस्तै हो। I think just रमाइलो हुन्छ भनौँ न, तपाईँको फ्री टाइमिङ हुन्छ, जतातता गयो भने केही फरक पर्दैन, त्यो खाडी मुलुकका जस्तो हुँदैन, तपाईँको हातमै हुन्छ सब डकुमेन्टहरू भनेको तपाईँको आफ्नै हातमा हुन्छ कि, बोसहरूलाई केही दिनु पर्दैन, तपाईँहरूले सब आफ्नै हातमा हुन्छ। I think experience चाहियो। अब हामी जोइकामा छौँ यतिखेर, क्लास गाह्रो छ कि केटा, गाह्रो छ होइन। स्टार्टमा आएको मान्छेहरूलाई गाह्रो हुने हो कि अलिकता गाह्रो हुने हो, सहज वातावरण, नयाँ वातावरणमा होइन घुलमिल हुन अलिक टाइम लाग्छ, नआत्तिनुहोस् तपाईँ। यहाँ पनि रहेछ नि त एउटा फार्मेसी। यहाँको चाहिँ गाडीहरू यस्तो हुँदो रहेछ कि BMW भने चाहिँ हाम्रो उता जस्तो गाडी हुँदैन रहेछ कि, ऊ चाहिँ अडी छ है त्यहाँ। अगाडिसम्म जाउँ त दाइ, अगाडिसम्म जाउँ।
पसल कहाँ यहाँ भन्दैछन् यतै कहाँ? यो त उता फर्केर फेरि हाम्रोतिर जान्छ त्यहाँ चोकमा।
एउटा ऊ यहाँनिर पनि छ, अँ त्यहाँ जान्छ, अलि अगाडिसम्म जाउँ।
जाउँ त जाउँ, बाटो काटेर खोइ।
ऊ त्यहाँ छ, अब त्यति टाढा के जानु पऱ्यो, यहाँनिर यसो गए त भइहाल्यो नि। अहिले गाडीहरू छैन, गाडी नभएको बेला बाटो जतानिर यसो हेरेर है साथीहरू। अँ त्यो त पुरा पसलै हो यो, अँ क्याफे बार हो, बार हो यो होइन।
केफे बार।
यस्तै छ रोमानियाको बुकारेस्टको ठाउँ। तपाईँहरूले आयो भने भोग्यो भने बल्ल थाहा हुनेछ। युरोप युरोप भनेर केटाहरू कतिजनाहरू आत्तिनुहुन्छ नि, प्लिज है साथीहरू don't worry भन्न चाहन्छु। बुझेर तपाईँहरू केही न केही एक्सपिरियन्स भएर मात्रै आउनु होला भन्न चाहन्छु होइन। जस्तै नि गाडी,
चौकी पनि यही रहेछ, पुलिस चौकी।
अँ यो चाहिँ पुलिस चौकी होइन, यो चाहिँ पुलिस चौकी, ल ठिक छ।
पुलिस चौकी
तर यहाँ पुलिस चौकी जे भने नि पुलिसहरू बाहिरमा देखिँदै देखिँदैन नि, छ कि छैन है?
त्यतिकै पैदल घुम्दैनन्, त्यो गाडीमा मात्र हो,
गाडीमा मात्रै है। ए धेरै राम्रो छ नि।
बेला बेला गाडीमा घुम्नु।
प्रत्येक घरमा यस्तो गार्डन सजाए जस्तै हुन्छ क्या पुरा हाम्रो हुन्छ नि, तपाईँको प्रत्येक घरमा गार्डन हो क्या, ट्याक्क पुरा रुखहरू भएर जुन यस्तो हुन्छ नि रमाइलो बनाएको हुन्छ कि। तर यहाँको मान्छेहरूले बारीहरू तपाईँको गार्डनहरू सजाउने तरिकाहरू है पुरा। डगी चाहिँ खतरनाक हुन्छ कि यहाँको, मासाला खतरनाक है, यस्तो डगीहरू हुन्छ नि। कामको बारेमा होइन बुझ्नु होला एटलिस्ट, तपाईँहरू एउटा एक्सपिरियन्स भएर मात्र आउनु होला भन्न चाहन्छु। यो एउटा युरोप युरोप भनेर अहिले जति पनि केटाहरू टोटोले आइरहेको छ नि, त्यो खासमा बुझेर मात्रै आउनु होला कि तपाईँहरूले आफै दुःख पाउनुहुनेछ। यहाँ आयो भने बल्ल थाहा हुनेछ के रहेछ कस्तो रहेछ यहाँको वातावरण, सहज चिसो छ क्या है, बल्ल थाहा पाउनुहुनेछ। अब यस्तै हो साथीहरू, यहीँ यस्तै छ रोमानियाको बारेमा कोही पनि मान्छेहरू देखिँदैन कि, लास्ट अग्लो पनि बनायो केटा। हस् त बाई बाई साथीहरू, यस्तै छ है गार्डनहरू यस्तै छ। अब नेक्स्ट भिडियोमा भेटौँला भन्न चाहन्छु। तपाईँहरूलाई अब सुझाव सल्लाह त्यही नै हो मेरो, भन्नु के नै छ र। अब तपाईँहरू कमाउनु चाहिँ कमाउनै हो नि त आउने सबैजना। ल हस् है, बाई बाई।